सरकारमा 5 तला 3 तला घर भएकोलाई चाहिँ राहत दिइन्छ, जहाँ हैसियत छ, जहाँ क्षमता छ उहाँहरूलाई चाहिँ मास्क बाँडिदिने, सेनिटाइजर बाँडिदिने, जसलाई बिहान कमाएर बेलुका खाने, जोसँग अहिले भोलि खानको लागि जो नहुने मजदुरलाई चाहिँ एक थोपो पनि नदिएको अवस्था छ। हस्पिटलसम्म पुर्याइदिनु भनेर चित्कार गर्छन् भने हामी त्यो चित्कार पश्चात हामीले सेवा दिएको, मतलब उहाँहरूलाई हस्पिटल भएको अवस्थामा आज हामी दण्डित हुनु परेको यति अवस्था चाहिँ आम पत्रकारले आम खाना कमाउने अनि बेलुका खाने, यहाँ चाहिँ ब्यालेन्स हुँदैन। अनि ऋण तिर्ने अवस्थामा लामो समय घरभित्रै थुनेर राखेको अवस्था छ। घरभित्र थुनेर राखेर पनि लास्ट इयर उहाँहरूले कर लिनुभयो, उहाँहरूले कुनै पनि छुटका कामहरू गर्नु भएन, सिर्फ होल्डको मात्र कुरा गर्नुभयो, त्यो पनि सीमित दलालीहरूलाई मात्र होल्डमा पायो। तर यो स्वरोजगार मजदुरहरूले त्यो जुन किस्ता पेन्डिङको कुरा थियो, होल्डको कुरा समेत नपाएको अवस्थामा, यति जर्जर अवस्थामा आज ट्याक्सी चालकहरू मतलब स्वरोजगार मजदुरहरू केन्द्रीय सरकारले यो कुरामा ध्यान दिनु पर्थ्यो। यहाँ के छ भने सिर्फ पार्टीको बात लाग्ने, लगाएर खाने वर्गले मात्र पाउने हो भने यो यस्तो खालको लोकतन्त्र पनि लोकतन्त्र हुन्छ भन्ने यो प्रश्न छ।
हजुर।
गर्दाखेरि भोलि म आफै एम्बुलेन्स हो है तपाईँहरूको भन्दै गर्दाखेरि उहाँहरूले बुझेर मलाई खोप हान्नु भएको अवस्था छ भने यो एकदम गैर जिम्मेवारपूर्ण हो। अवस्थामा 1 लाख जरिमाना भोग्नुपर्छ भने पक्कै पनि हामी ट्याक्सी चालकले अब मानवीयता सदस्यताको आधारमा हामीले जनता बचाउन सक्ने अवस्था छैन।
लकडाउनले अप्ठ्यारो पारिरहेको परिस्थिति छ, सबैको व्यवसायहरू धरापमा रहेको छ र अहिले यसै क्रममा अहिले हामी ट्याक्सी व्यवसायी सङ्घका अध्यक्ष पूर्ण तामाङजीसँग यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ पूर्णजी।
धन्यवाद तपाईँलाई।
हजुर, समय कसरी बितिरहेको छ? अब अहिले लकडाउनको समय छ होइन, हजुर पनि अब सेवामै हिँडिरहनु भएको छ, अब अहिले पनि कता राहत बाँड्न जानुभयो भन्ने कुरा छ, कसरी म्यानेज गरिरहनु भएको छ?
समय एकदम जटिलपूर्ण छ, सबै देशवासीको सबै जनताको अवस्था जटिल छ। त्यसमा पनि सबैभन्दा बढी मजदुरहरू पीडित छ, मजदुरहरूको समस्या जटिल छ, आम जनताको समस्या जटिल छ। जटिलको बिच पनि हामी एउटा सेवा प्रदायक कम्पनी, सेवा प्रदायक संस्था भएको हुनाले हामीले कतिपय सेवाहरू दिइरहेको अवस्था, धेरैले आफू जोखिममा लिएर हाम्रा चालकहरूले, हाम्रा व्यवसायीहरूले आफू जोखिममा, कोरोनाको जोखिम मोलेर भए पनि जनताको सेवा दिइरहेको अवस्था छ। सबै सेवाहरू बन्द गरेको अवस्थामा पनि हामीले त्यो सेवाहरू दिइरहेको छ। अर्थात् एम्बुलेन्सको अभाव हुन दिएको छैन। एम्बुलेन्स नै खोजिरह बस्दाखेरि हजुरहरूले नै मिडिया मार्फत धेरै सुनिसकेको कुरा हो। धेरै मानिसहरू नेपालका उपसचिव, पूर्व उपसचिव लेभलका भनौँ न उहाँ पूर्व उपसचिव समेत मृत्यु भएको खबरहरू समाचारमा, अनलाइनमा हामीले देख्यौँ। त्यसै गरी अन्य जनताहरूले ट्रकमा बिरामी चाहिँ ट्रकमा बोकेको अवस्था, ट्र्याक्टरमा बोकेको अवस्थाहरू त्यो देख्यौँ, ठेला गाडामा बोकेको पनि हामीले देखेको छौँ।
ठेलागाडामा पनि बोकेको अवस्था देखियो। हजुर।
उपत्यकाको हकमा हामीले सकेसम्म हामीले जोखिम मोलेरै हाम्रा साथीहरूले यो चाहिँ तपाईँले ठ्याक्कै हामी पेसाको हिसाबले, पैसा कमाउनको हिसाबले भन्दा नि यो विषम परिस्थितिमा नचाहँदा नचाहँदै यो कोभिडको सङ्क्रमणको डर सबैलाई छ, मृत्युदेखि पक्कै पनि सबैलाई डर छ, चालकलाई डर छ, व्यवसायीलाई डर छ।
सेवाको हिसाबले गर्नुभयो। हजुर।
तर मानवीयताको हिसाबले जहाँ जहाँ ट्याक्सी पार्किङहरू गरेको छ, मतलब घर आसपासमा, छिमेकी आसपासमा छिमेकीहरूले चाहिँ हाम्रा चालकहरू सामु उहाँहरू आउनुहुन्छ, ल बचाइदिनु पर्यो, हस्पिटलसम्म पुर्याइदिनु पर्यो, बिरामीको हालत बेहाल छ, हामीले लामो समयदेखि एम्बुलेन्स कल गरेको, एम्बुलेन्स सेवा चाहिँ एभाइलेबल गर्न सकेन, घरमा आएन, लिन आएन, ल तपाईँले बचाइदिनु पर्यो भन्दाखेरि मानवीयताको आधारमा मानवीय नाताले मात्रै हाम्रो साथीहरूले सेवा दिँदा आज हाम्रो साथीहरू हिजोको डेटसम्म 10जना हाम्रो सम्पर्कमा रहेको साथीहरू बितेको छ, चालकहरू बितेको अवस्था छ।
हजुर।
हजुर।
चालकहरू त बिते। अहिले जुन प्रकारको नेपाल सरकारले बिहान केही गरी चेक जाँचमा परियो भने समातेर राख्ने गरेको छ। बिहान समात्यो भने एकैचोटि बेलुका 7, 8, 9 नबजिकन नछोड्ने कार्य छ। राज्यले यसो गर्दाखेरि तपाईँहरूले त एउटा सुविधा दिनको लागि ट्याक्सी व्यवसायिक छ, तर त्यो ट्याक्सी व्यावसायिक सङ्घको अध्यक्षको नाताले हजुरले के पहल गर्न लाग्नु भएको छ अबको लागि?
हामीले अहिले पनि हामी सरकार सामु पटक पटक हामीले यो आग्रह गरेका छौँ कि कमसेकम जनताको सेवा गर्दै गर्दाखेरि जनतालाई चाहिँ हस्पिटलसम्म पुर्याउने वातावरण फर्किँदाखेरि सबै कुराको प्रमाण डकुमेन्ट त हुँदैनन्। जस्तै पहिलो एडमिसन हुन जाने बिरामीको त हामीसँग डकुमेन्ट हुँदैन, अनि उहाँहरू डकुमेन्ट पायो भने उहाँहरूले छोडिदिनुहुन्छ, डकुमेन्ट पाएन भने छोडिदिनुहुन्न।
हुँदैन। हजुर।
जबकि उहाँ डकुमेन्ट खोज्न त चेक जाँचदेखि अनेक कुराहरूमा त्यो पर्खेर बस्नुपर्ने हुन्छ यो सङ्क्रमणको जोखिमको बेलामा।
हो।
अनि उहाँहरू बिरामी हस्पिटल पुर्याएर फर्किँदाखेरि डकुमेन्ट खोइ भने एउटा त्यो नाममा चाहिँ अहिले दिनभरि होल्ड गरेको अवस्था छ, ताकि सङ्क्रमण भएको आत्मा भनौँ न जनतालाई हस्पिटल पुर्याएर आउँदाखेरि यो त हामीले राज्यको विरोध गरेको होइन, राज्यको त सहयोग गरेको हो नि त। राज्यले एम्बुलेन्स एभाइलेबल गर्न नसकेको अवस्थामा एउटा ट्याक्सी चालकले मानवीयताको नाताले हस्पिटलसम्म पुर्याएर सेवा दिएर फर्किँदाखेरि ऊ चाहिँ दिनभरि होल्डमा पर्ने, दिनभरि घाममा सुकेर बस्नुपर्ने, ऊ जरिवाना पर्नुपर्ने, यो एकदम अन्यायपूर्ण छ, अत्याचारपूर्ण छ।
हो। जरिवाना पनि लिने गरेको छ अरे 100 रुपियाँसम्मको चिट काट्ने मन्त्रालयबाट भन्ने कुरा चाहिँ चिटहरू काटियो भन्ने कुरा पनि गुनासो आएको छ।
मन्त्रालयबाट।
हजुरले सुन्नुभएको छ कि छैन यस्ता कुराहरू?
होइन, यी कुराहरू सुनेका छन्, मैले आधिकारिक रूपमा भेटेको चाहिँ छैन, किनभने सबैजना अहिले यो कोभिडको सङ्क्रमणको जुन दूरी छ त्यसको हामीले मेन्टेन गरेर बस्दाखेरि हामी ग्यादरिङमा हुन पाउँदैनौँ, त्यो कारणले मैले आधिकारिक रूपमा भेटेको छैन।
हजुर। हजुर।
तर यो ट्याक्सी चालकको हकमा मात्र नभएर यात्रीलाई समेत काटेकोहरू भन्ने कुराहरू समाचारमा आएको छ, केही देखेको पनि छ यात्रीलाई, ट्याक्सी चालकको हकमा चाहिँ यो खबर छैन।
हजुर। हजुर।
तर दुःखको कुरा अरू देशमा धेरै देशहरू विगतमा यो महामारी भोगेको देशमा चाहिँ के भएको छ भने एम्बुलेन्स एभाइलेबल नहुँदा, एम्बुलेन्स सेवा नहुँदाखेरि ट्याक्सी चालकले चाहिँ उठाइदिएको अवस्थामा अरू देशको नागरिक जस्तै फ्रान्सको, इटलीको चाहिँ त्यो देशको सरकारले सबैले असहयोग गरेको परिस्थितिमा विषम घडीमा कोरोना महामारीको अवस्थामा ट्याक्सी ड्राइभरले चाहिँ यति राम्रो काम गर्यो भनेर त्यहाँको सरकारले ट्याक्सी चालकलाई चाहिँ सम्मान गरेको छ। तर नेपालको हकमा चाहिँ अहिले हामी ट्याक्सी चालकले उल्टो दण्डित भएको छ, दण्ड पाएको छ। दिनभरि छिमेकीलाई जोगाउँदाखेरि, छिमेकीलाई बचाउन चाहिँ घरसम्म मतलब हस्पिटलसम्म लाँदाखेरि घरदेखि ऊ चाहिँ दिनभरि दण्डित भएको छ, ऊ चाहिँ त्यो कारबाहीमा परेको अवस्था छ। र म चाहिँ सरकारसँग यो आग्रह गर्दछु कि यो खालको कारबाहीहरू नगरिदिनु होला।
हजुर।
होइन भने तपाईँहरूले एम्बुलेन्स हरेक पब्लिकमा, हरेक जनताका एम्बुलेन्स एभाइलेबल गरिदिनुहोस्। हामीलाई यो सेवा दिनु जरुरत छैन। हामी मानिस हौँ, हामीलाई मानवीयता छ, हामीलाई मानवीय संवेदना छ। जब हाम्रो छिमेकी बिरामी भयो, हामी हाम्रो छिमेकीका चेलीबेटीको, हाम्रो छिमेकीका छोराहरूको, हाम्रा छिमेकीका आमाको चित्कारले हामी सुन्न चाहँदैनौँ, किनभने उहाँहरूको चित्कारले मेरो मान्छे यहाँ चाहिँ मृत्यु हुन लाग्यो, यसरी सङ्क्रमण भएर कृपया तपाईँहरूले चाहिँ हस्पिटलसम्म पुर्याइदिनु भनेर चित्कार गर्छन् भने हामी त्यो चित्कार पश्चात हामीले सेवा दिएको, मतलब उहाँहरूलाई हस्पिटल लगेको अवस्थामा आज हामी दण्डित हुनु परेको यति अवस्था चाहिँ आम पत्रकारले, आम अन्य जनताले र या अन्य यो प्रशासनसँग सम्बन्धित रहेका सबै प्रशासनिक निकायले चाहिँ यो कुरा बुझिदिनु हुनको लागि चाहिँ म आग्रह गर्दछु।
जस्तै यहाँहरूले अहिले जुन यो व्यवसाय यहाँहरूको ठप्प रहेको अवस्थामा कतिपयको त ऋण हुन्छ ब्याङ्कको, कतिपय त अब भाडामा बसेर अब भाडाको गाडीहरू चलाइरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ अब तपाईँहरूले चाहिँ सरकारसँग कस्तो राहतहरूको साटोहरू लिन चाहनुहुन्छ?
यो यसमा अझ 70% स्वरोजगार छ। यहाँ चाहिँ अरूले भन्दाखेरि व्यावसायिक भनेको चाहिँ यो पूर्ण रूपमा व्यावसायिक छैन, यहाँ त मजदुर, स्वरोजगार मजदुर छ। हेर्दाखेरि व्यावसायिक जस्तो पनि ऊ मजदुर पनि हो। यो पेसामा चाहिँ बिहान कमाउने अनि बेलुका खाने, यहाँ चाहिँ ब्यालेन्स हुँदैन। अनि ऋण तिर्ने अवस्थामा लामो समय घरभित्रै थुनेर राखेको अवस्था छ, ताकि विदाउट कुनै राहतको कुरा छैन। लास्ट इयर पनि यसै गरी बितायो यो ट्रान्सपोर्ट सेक्टरका यातायात क्षेत्रमा लास्ट इयर पनि यसै गरी पेलेरै छोड्यो, न कर मिना भयो न ब्याज मिना भयो। भित्र थुनेर कर लिँदाखेरि यो राज्यलाई नैतिकताको आधारमा लाज लाग्नुपर्ने हो। यदि राज्यलाई नैतिकता छ भने, राज्यलाई जनताप्रति माया थियो भने 6-6 महिनासम्म घरभित्र थुनेर राखेर पनि लास्ट इयर उहाँहरूले कर लिनुभयो। उहाँहरूले कुनै पनि छुटका कामहरू गर्नु भएन, सिर्फ होल्डको मात्र कुरा गर्नुभयो, त्यो पनि सीमित दलालीहरूलाई मात्र होल्डमा पायो। तर यो स्वरोजगार मजदुरहरूले त्यो जुन किस्ता पेन्डिङको कुरा थियो, होल्डको कुरा समेत नपाएको अवस्थामा, यति जर्जर अवस्थामा आज ट्याक्सी चालकहरू मतलब स्वरोजगार मजदुरहरू आत्महत्याको अवस्था छ, घरमा दाना पानी छैन।
धेरैले त पहिला पनि आत्महत्या गरे नि त, जुन ब्याङ्कबाट फोन आएको I torture गरेको गरे विभिन्न प्रकारका व्यावसायिकहरूले त्यतिखेर पनि आत्महत्या गरे। अहिले पनि अब भोलिदेखि कडा, एकदमै कडा चाहिँ लकडाउन लगाउने भनेको छ, गाडीहरू केही पनि गुड्न नदिने, घरबाट बाहिर मान्छे निस्क्यो भने 3 लाखदेखि 5 लाखसम्म जरिवाना तिर्नुपर्ने भनेर भनेको छ। यो कतिको तपाईँलाई के लाग्छ यो विषयमा?
हो, यहाँनिर सबैभन्दा सरकार गम्भीर हुनुपर्ने कुरा हो। जबकि उहाँहरू भन्नुहुन्छ हामी अलरेडी एक महिना थुनेर बसिसकेका छौँ, आज कमाएर भरे खाने मान्छेहरूलाई, अर्थात् आज कमाएर भरे खाने मजदुरहरूलाई एक हप्तासम्म हाम्रो कडाइ हुँदैछ, एक हप्ताको लागि सरसामान किन्नु भन्ने प्रश्न नै एकदम गम्भीर प्रश्न हो। जोसँग आज खानलाई छैन एक हप्तासम्मलाई जोहो गर्नु भन्ने पैसा कहाँबाट आयो? के सरकारले राहत घोषणा गरेको छ र? राहतमा पनि यहाँ ठुलो समस्या छ, उहाँहरू राहत पनि दिनुहुन्न आज बिहान कमाएर बेलुका खाने मजदुर वर्गलाई। दोस्रो कुरो, राहत दिँदै गर्दाखेरि पनि स्थानीय सरकार मार्फतबाट राहत दिन्छ, ताकि स्थानीय सरकारमा 5 तला 3 तला घर भएकोलाई चाहिँ राहत दिइन्छ, जहाँ हैसियत छ, जहाँ क्षमता छ उहाँहरूलाई चाहिँ मास्क बाँडिदिने, सेनिटाइजर बाँडिदिने, जसलाई बिहान कमाएर बेलुका खाने, जोसँग अहिले भोलि खानको लागि जोहो नहुने मजदुरलाई चाहिँ एक थोपो पनि नदिएको अवस्था छ। केन्द्रीय सरकारले यो कुरामा ध्यान दिनु पर्थ्यो। यहाँ के छ भने सिर्फ पार्टीको बात लाग्ने, सत्तासँग नजिक भएको मात्र लाग्ने, भोट दिने मात्र लाग्ने हो भने मजदुर के को लागि? के लोकतन्त्रको लागि मजदुरको चाहिँ योगदान छैन? के मजदुर नमरेको हो र? प्रद्युम्न खड्का पनि ट्याक्सी चालक थियो, कलङ्कीबाट मृत्यु भएको, लोकतन्त्रको लागि लड्दै गरेको, सबभन्दा बढी यहाँ लडेको भनेको लोकतन्त्रको लागि लडेको भनेको मजदुर हो, किसान हो। तर आज किसानलाई राहत नपाउने, मजदुरलाई राहत नपाउने, मात्रै सत्ताको वरिपरिमा रहेको दलालीहरूले मात्र पाउने, अर्थात् सक्ने गरी मतलब अरूलाई लगाएर काम लगाएर खाने वर्गले मात्र पाउने हो भने यो यस्तो खालको लोकतन्त्र पनि लोकतन्त्र हुन्छ भन्ने यो प्रश्न छ। र
हजुरको जुन ट्याक्सी चालकहरूको सवारीहरू चलाउने उहाँहरूलाई अहिलेसम्म नेपालमा सरकारले ल्याएको थियो त्यो खोप, जुन यो खोपहरू तपाईँहरूले सङ्घबाट सरकारले दिएको छ कि छैन?
यो विषयमा एकदमै नेपाल चाहिँ अलि हल्लै हल्लाले चल्ने देश रहेछ। हामीले हाम्रो पेज मार्फतबाट सार्वजनिक गऱ्यौँ, हाम्रो सर्कल मार्फतबाट तपाईँहरूले चाहिँ यो खोप लिनुहोस् भनेर भनेका थियौँ। कतिपयलाई चाहिँ यस्तो खालको भ्रम छ फैलाइदियो कि यो खोप चाहिँ भर्खर ट्रायल पिरियडको हो, ट्रायल पिरियडको भन्नाले नलिनु भन्ने टाइपको कतिपयले गएनन्, कतिपयले चाहिँ उहाँहरू गएर खोप लिनु भएको छ। म आफैले पनि लिएको छु यो समस्याले गर्दा।
हजुर।
तर सरकारले त्यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ, म पनि खोप हान्न जाँदाखेरि स्वास्थ्य कर्मीहरूले तपाईँको पेसा के हो भनेर सोध्नु भएको थियो, एज सोध्नु भएको थियो। मैले चाहिँ सिधै भने म ट्रान्सपोर्ट सेक्टरमा काम गर्छु, म ट्याक्सी चालकको काम गर्छु। र उहाँहरूलाई मैले यो पनि भने महामारी लाग्दाखेरि भोलि म आफै एम्बुलेन्स हो है तपाईँहरूको भन्दै गर्दाखेरि उहाँहरूले बुझेर मलाई खोप हान्नु भएको अवस्था छ। तर हाम्रो साथीहरू जाने साथीहरूले खोप पाएको छ, कतिपय साथीहरू भ्रममै भएर पनि खोप हान्न नभएको अवस्थाहरू छ।
अहिले फेरि एउटा वडाबाट अर्को वडामा गयो भने जुन हजुर यहीँ काठमाडौँ बासिन्दा कि बाहिरको हुनुहुन्छ?
हजुर, म रामेछापदेखि सर, रामेछाप काँडादेवी गाउँपालिका वडा नम्बर 3।
अनि तपाईँले सुई दिन उतै जानुभयो कि यहीँ काठमाडौँमा दिनुभयो?
मैले यहीँ पाएको हो। यो चाहिँ पेसाको आधारमा पाउने भएको हुँदाखेरि यसै वडामा हो।
पेसाको आधारमा।
पहिला म भक्तपुरमा बस्छु, पहिला मैले उता कमल विनायकबाट लिएँ, जनस्वास्थ्यबाट।
हजुर।
फेरि सेकेन्ड डोज चाहिँ मैले यहीँ नजिकैबाट फेरि कटुङ्जे स्वास्थ्य चौकीबाट पनि पाएँ। यो चाहिँ अलिक सहजीकरण हो, यसको लागि चाहिँ धन्यवाद दिनुपर्छ, राम्रोलाई राम्रै भन्नुपर्छ। यो धेरै गुनासो आइराखेको छ यही सुईको विषयमा पनि, एउटा वडाबाट अर्को वडालाई नदिने र पार्टी पार्टीगत भयो भन्ने पनि कुरा आइराखेको छ यो सुईको लागि। तपाईँ के भन्नुहुन्छ, त्यस्तो गर्न मिल्छ? नेपाली जनता जहाँ बसे पनि जुन ठाउँको भए पनि एउटै नेपाली होइन र?
हजुर।
म गएको वडामा कटुङ्जे जस्तै सूर्यविनायक नगरपालिका वडा नम्बर I think 6 हो।
हजुर।
उहाँहरूले त्यो मैले जाँदाखेरि त्यस्तो भेटिएन। यदि त्यो गर्नुभयो भने यो एकदम गैर जिम्मेवारपूर्ण हो।
हो।
यो बेलामा सबै मान्छे सबै जनता बराबर भन्ने सम्झनु पर्थ्यो।
हजुर।
त्यो चाहिँ गलत हो, यसलाई गलतलाई गलतै भन्नुपर्छ। तर मैले गएको वडामा भोगेको छैन। रियालिटीलाई, सत्यलाई हामीले सत्य बोल्नुपर्छ सर।
अब भोलिदेखि 7 दिनको लागि अत्यन्त कडाइ गर्ने भनेको छ। अब तपाईँहरू ट्याक्सी व्यवसाय अलिअलि चलिराखेको अवस्था छ भने अब यिनीहरू भोलि चल्छन् कि चल्दैनन्, के गर्छ?
अब उहाँहरूले दिएको अहिले सङ्क्रमण ऐनको कारवाही हेर्दाखेरि कुनै पनि ट्याक्सी चलाउन सक्ने अवस्था छैन। जबकि हामी कुनै पनि जनतालाई अर्थात् हाम्रो छिमेकी बचाउँदाखेरि हामी यस्तो घडीमा जसलाई बेलुका खानालाई बिहान खानालाई खाना नभएको अवस्थामा 1 लाख जरिवाना भोग्नुपर्छ भने पक्कै पनि हामी ट्याक्सी चालकले अब मानवीयता सदस्यताको आधारमा हामीले जनता बचाउन सक्ने अवस्था छैन। तर यो कुरामा सरकारले गम्भीर हुनुपर्छ कि एम्बुलेन्सको अभावमा, ट्रान्सपोर्टको अभावमा कुनै पनि जनता नमरुन्।
हाम्रो मान्यता यो कुनै पनि जनता नमरुन् र यो ट्रान्सपोर्टलाई चाहिँ यहाँको प्रशासनले ट्याक्सीलाई चाहिँ एम्बुलेन्सको रूपमा, हामी सेकेन्ड एम्बुलेन्स हो, हरेक अवस्थामा हामीले नै सेवा दिइरहेको अवस्थामा उहाँहरूले ट्याक्सी खोल्नुपर्छ र ट्याक्सीलाई चल्न दिनुपर्छ। ट्याक्सीलाई स्वास्थ्य प्रोटोकल, स्वास्थ्य सामग्रीहरू र कोरोना बिमा गरेर भए पनि जनताको सेवामा दिनुपर्छ भनेर हामीले वैशाखको 14 गते नै हामीले जिल्ला प्रशासन कार्यालयमा प्रपोजल पनि दिएको छ। तर उहाँहरूले प्रपोजलको व्यवस्था गर्दाको अवस्थामा आज ट्रान्सपोर्ट नपाएर पनि धेरै मानिसहरू घरमै मृत्यु भएको छ।
हजुर,
एम्बुलेन्स नपाउँदाखेरि, अरूले सेवा नदिँदाखेरि, अरूले नबोक्दाको अवस्थामा फेरि चाहिँ रोगले मात्र होइन, हस्पिटलसम्म नपुगेर पनि पुर्याउन नसक्दा पनि मृत्यु भएको छ। यो कुरा चाहिँ प्रशासनले बुझ्न आवश्यक छ।
यो अहिले जुन प्रकारको अहिले महामारी यो कोरोनाको कर भन्ने कुरा, यसरी लकडाउन लगाएर यो कोरोना भाग्छ या के गर्छ? हजुरको भित्री आत्माले के सोध्छ?
यसरी मात्रै कोरोना सम्भव छैन। तपाईँको पहुँच हुने, पास पाउनेहरू मनपरी हिँडेको हिँडेकै छन्।
छ
सङ्क्रमण त ती पास हुनेवालाले पनि गर्छन्।
गर्छ। एउटै गाडीमा तपाईँको चाहिँ भनौँ न अब सुरक्षाकर्मीहरूको 7-8 जना मात्र नभनौँ 15-20 जना यसरी खाँदेको हुन्छ, अहिले पनि छ।
वास्तव के हो
भनेपछि त्यस्तो हुँदा चाहिँ त्यहाँ चाहिँ कोरोना फैलिँदैन, नफैलिने, अनि आम जनताको व्यवसाय गर्नेहरूकोमा चाहिँ कोरोना फैलिने, रातिखेरि चलाउन दिइराखेको छ भन्ने कुरा पनि आइरहेको छ। राति विभिन्न प्रकारका गाडीहरू आइराखेका छन्, सब्जी, विभिन्न प्रकारका खाद्यान्नहरू, सिमेन्टीका गाडीहरू, यी सबै आइराखेको अवस्था छ, देखिन्छ हामीले समातेको। अनि राति चाहिँ कोरोना नलाग्ने, दिउँसो चाहिँ लाग्ने कोरोना कस्तो खालको देख्नुभयो हजुरले हिँड्दाखेरि?
यसमा चाहिँ तपाईँको प्रश्नलाई मैले कसरी उ गरेँ भनेदेखि म प्रशासन जो सडकमा खटिरहेको छ उहाँहरूलाई म सलाम गर्न चाहन्छु। उहाँहरूले जसरी सेवा गरिराख्नु भएको छ जनताको लागि, यो समस्या भनेको पोलिसी बनाउने पोलिसी मेकरको प्रब्लम हो। म सलाम गर्छु नेपाल आर्मीलाई, नेपाल प्रहरीलाई र हाम्रो अहिले मिडियाकर्मीहरू जसरी लागि परेको छ कोरोना कहरको बिचमा पनि आफ्नो ज्यानलाई मतलब आफ्नो स्वास्थ्यलाई मतलब आफ्नो शरीरलाई पनि जोखिम मोलेर जसरी तपाईँहरूले रिपोर्टिङ गर्नुहुन्छ, सबैलाई सलाम गर्न चाहन्छु। तर मेरो सबैभन्दा दुःख कहाँनिर छ भने राजनीतिक दलहरू जो हिजो हामीलाई भोटको लागि यहाँ गाउँदेखि मतलब गाउँदेखि हामीलाई बोलाउँथ्यो, सहरबाट गाडी गाडी रिजर्भ गरेर हामीलाई गाउँमा आउनु पर्यो, यसरी चाहिँ माहौल बनाइदिनु पर्यो, चुनावको माहौल बनाइदिनु पर्यो भनेर माहौल बनाउन बोलाउनेहरू र यहीँकै मजदुरहरू गएर गाउँमा माहौल बनाएर चुनाव जितेकाहरू आज चाहिँ चुपचाप रहेको अवस्था छ। यो चाहिँ सबैभन्दा घृणित कार्य हो। उहाँहरूले यो विषयमा बुझ्नुपर्छ, हिजो भोटको लागि आवश्यकता हुने र आज कोरोना कहर हुँदाखेरि आवश्यकता नहुने भन्ने कुरा चाहिँ यो सबैभन्दा दुःखको विषय हो।
हजुर,
यो उहाँहरूले यो बुझ्न जरुरी छ। यी राजनीतिक दलहरूले यो चेतना आउन जरुरी छ।
अहिले जुन प्रकारको राष्ट्रपतिजीले जुन चुनावको घोषणा गर्नुभएछ कार्तिकको 26 गते, मङ्सिरको 3 गते, जनता कोरोनाको करले जनतालाई भोकमारीदेखि रोगमा पिल्सिराखेको अवस्थामा यस चुनाव घोषणा गर्नु उचित छ या छैन हजुरको विचारमा?
हो, यहीँनिर समस्या छ सर। राजनीतिक दललाई भोटको आशा छ, म फेरि सत्तामा जानुपर्छ, सत्ताको मात्र पावर खोज्ने, खालि सत्तातिर मात्र ध्यान केन्द्रित। सम्माननीय राष्ट्रपतिज्यूले यो बेला चुनाव घोषणा गर्नु भनेको सबैभन्दा ठुलो गलत हो। I think राजनीतिक दलको माइन्ड डाइभर्ट भएको छ। अब म कसरी पावरमा पुग्ने, कसरी सत्तामा पुग्ने भन्ने उहाँहरूको माइन्ड, कसरी जनताको सेवा गर्ने, मैले जनता कसरी बचाउने भन्नेतिर लाग्नु भएन। यो सरासर गलत हो। अहिलेको बेलामा चुनाव होइन, अहिलेको बेलामा ठुला ठुला सडकको विकास होइन, अहिलेको बेलामा जनता कसरी बचाउने, जनता बच्यो भने अर्को वर्ष विकास गरौँला, बिना अर्कोबाट त्यो सडक बनाउँला। तर आज जनता मर्दै गर्दाखेरि सडकको नाममा रातारात विकासको नाममा चाहिँ बजेट छुट्याउने अनि केही स्वार्थपूर्तिको लागि केही ठेकदारको अर्थात् उहाँहरू कमिसनको मिल्ने ठाउँमा चाहिँ बजेट छुट्याउने, तर जनता चाहिँ कोरोनाले मर्दै गर्दाखेरि चाहिँ फ्री उपचार गराउन नसक्ने, सेवा दिन नसक्ने चाहिँ यो सबैभन्दा गलत कुरा हो। र उहाँहरूले यो बुझ्नुपर्छ कि मान्छे रह्यो भने, जनता रह्यो भने अर्को पटक पनि चुनाव घोषणा गर्छ। यो कोरोनाको महामारीमा चुनाव घोषणा गर्नु मेरो विचारमा बिल्कुल गलत हो।
हस् त, समय दिनुभएको धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई। विश्वभूमि खबरलाई आवाज विहीनहरूको आवाज जसरी तपाईँले प्रस्फुटन गर्दै हाम्रा आवाजहरूलाई नेपाल सरकार अर्थात् सबै सामु पुर्याउने जुन काम गर्नुभएको छ त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।